दशा भने मैले भने दशा रुलिङ पार्टी सडकमा जाने भन्ने कुरै हुँदैन, किनभने उसँग त शक्ति, सत्ता, पावर चाहिएको चिज, माग्ने चिज त
प्रधानमन्त्रीज्यूले त भन्नुभयो कब्जा गर है, नियन्त्रण ल्याऊ।
अब त्यही त बेमानी भने सबैतिरबाट आलोचना भयो। अब स्पष्टीकरण दिनेहरू
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म अनुराज तामाङ। आजको संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडासँग। विशेषतः अहिले दुई तीनवटा विषय बडो चर्चाको विषयवस्तु छ। एउटा, 17 वर्ष भएछ यो देशमा जनताले ल्याएको यो व्यवस्था गणतन्त्र आएको, तर आज गणतन्त्रसँग जोडिएर मान्छेलाई प्रश्न गर्ने हो भने गणतन्त्र कि राज संस्था या हिजोको व्यवस्था कि अहिलेको व्यवस्था भन्दा कैयन व्यक्तिहरूले मन परेर होस् या नपरेर होस् आज राज संस्था या राजा ठिक भन्नुपर्ने परिस्थिति किन बन्यो? तथापि त्यो सम्भव छ या छैन, त्यसमा जनमत छ छैन, त्यो इलेक्सनले हेरिएला, आन्दोलनले हेरिएला, जनमत सङ्ग्रह यसका विधिहरू होलान्। तर आज सामान्य एउटा सर्वसाधारण नागरिकलाई सोद्धा पनि यो व्यवस्थासँगको फ्रस्ट्रेसन हो या दलहरू र नेताहरूसँगको? विशेष गरी राजावादीहरू अहिले हौसिएको अवस्था छ कि यो हौसिरहेको यो आन्दोलन जसरी आज एक दिन दुई दिन गर्दै उठिरहेको छ, यसको धैर्यता या यसको एउटा लिमिट बाँध कुन दिन फुट्छ भन्ने अहिले चर्चा सुरु भएको छ। यसको दोषी को हो एउटा विषय। दोस्रो विषय, आज मात्रै होइन, विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् नेपालको अध्यागमन विभिन्न काण्डले गर्दा चर्चामै छ। चाहे त्यो सेक्युरिटीको हिसाबले होस्, चाहे तस्करीको हिसाबले होस्, चाहे मानवलाई चाहिँ भिजिट भिसामा होस् या भुटानी बनाएर लग्ने सवालमा नेपालको अध्यागमन अत्यन्तै कमजोर र त्यहाँको सेक्युरिटी हेर्ने हो भने पनि अविश्वसनीय भन्दा पनि विश्वासै गर्न नसक्ने बन्यो। विशेष गरी त्यहाँको सेक्युरिटीमा प्रहरीको भूमिका न्युट्रल जस्तै देखिन्छ, उसको एक्टिभ छैन। अध्यागमनले नै आफै हेर्ने हुँदा यसमा गृह प्रशासनको, गृह मन्त्रालयको संलग्नता देखिन्छ, किनभने उसले कर्मचारीको खटन पटन र अध्यागमन विशेष गरी गृह मन्त्रालय अन्तर्गत पर्छ। त यो अहिले जुन विवादमा सरकारको गृहमन्त्री रमेश लेखक पर्नुभएको छ, उहाँको राजीनामाको विषय पनि चर्चामा छ। त यो राजीनामाको विषयलाई लिएर विपक्षीहरू एक ठाउँमा उभिएको अवस्था छ। तथापि विपक्षका कैयौँ नेताहरू भने उहाँले राजीनामा नदिँदा पनि हुन्छ भन्ने सम्मका अभिव्यक्ति दिइरहेको अवस्था छ। रमेश लेखकले किन बाटो पर्याप्त गरिरहनु भएको छैन या मार्ग प्रशस्त गरिरहनु भएको छैन त? यो विषयसँगै समसामयिक पछिल्लो देशको विकसित घटनाक्रमको सवालमा आज म संवाद गर्छु। नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवडाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
देशको पछिल्लो यो विकसित घटनाक्रमलाई कसरी निहाल्दै हुनुहुन्छ? एउटा राजनीतिज्ञ भएको नाताले के ठिक चल्दैछ या केही तपाईँले चाहिँ त्यो किसिमको भाइब्रेट प्राप्त गरिरहनु भएको छ कि अब केही हुन्छ, यहाँ केही गडबड हुँदैछ, यहाँ केही ठुलै हुँदैछ भन्ने लागिरहेको छ तपाईँलाई?
होइन, मैले तपाईँसँगै कुरा गर्दा या अरू बेला पनि कुरा प्रसङ्गवश मैले कुरा गरेको छु। अब स्थिति सन्तोषजनक छैन भन्ने कुरो त स्वयं नेताकै अभिव्यक्ति, पार्टीकै निर्णयहरू, रुलिङ पार्टीकै निर्णयहरू, हामीले चाहे जति गर्न सकेनौँ, जनतामा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्छ, यस्ता यस्ता अनेकौँ भाषा प्रयोग गरेर जुन ढङ्गबाट चाहिँ नि स्वयं रुलिङ पार्टीकै नेताहरूको, पार्टीका बैठकहरूको भाषणका कुराहरू बोल्दाखेरिका यी सबैबाट के देखिन्छ भन्दा देश केही न केही प्रसव पीडामा छ, केही न केही असिलोमा छ भन्ने कुरो देखिन्छ। तर सारांशमा चाहिँ यसलाई चाहिँ नि एक थरीले चाहिँ नि यसको दोष सम्पूर्ण नै गणतन्त्र हो भन्ने, त्यसलाई घटाउँदा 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 एक लाइनमा भन्नु पऱ्यो भने भन्ने बिन्दुमा पुगेका छन् भनेदेखि भने एक थरी चाहिँ नि यो गणतन्त्रको दोष होइन भन्ने बिन्दुमा पुगेका छन्। तर यस्ता राजनीतिक विषयहरू चाहिँ नि अलिकति व्याख्यात्मक ढङ्गले टिप्पणी नगरिकन छोटो लाइनमा भन्यो भने यसको अर्थ अथवा अनर्थ अथवा गलत अर्थ पनि लाग्छ। त्यसै कारणले चाहिँ म प्रसङ्गवश कुरामा फेरि पनि आउला। अहिले नागरिकको हिसाबले सोद्धाखेरि, एउटा देशभक्तको हिसाबले सोद्धाखेरि, कुनै पनि ढङ्गबाट या एउटा पार्टीको नेताको हिसाबले सोद्धाखेरि सन्तोष हुने ठाउँ छैन। ल सारांशमा मैले यही भन्न सक्छु।
जस्तो यो आज यो परिस्थिति किन आयो, कसका कारणले आयो, के लाग्छ तपाईँलाई? तपाईँलाई जस्तो यो देखिरहेको छ अवस्था,
नालायकी त विभिन्न समयमा अहिलेसम्म जसले नेतृत्व गर्दै आए राजनीतिक दलहरूकै नालायकी हो, यसमा त कुनै कुनै विवादै छैन।
यो व्यवस्थाको दोष हो, व्यवस्थाको दोष हो
हो, यसको पछाडि नेता इमान्दार नहुनु, नेता इमान्दार नहुनु।
भने आज जे बाहिर देखिँदैछ, जसरी आज जनतामा असन्तुष्टि भन्नुहोस् या राजावादीको आन्दोलन जसरी उठ्दैछ या उहाँहरू प्रदर्शनमा आएर एक किसिमको माग राखिरहनु भएको छ, यसको सम्पूर्ण श्रेय या दोष नेताहरू हो।
होइन, राजावादी म भन्दिनँ, राजावादी भन्दा बेगर माओवादी आन्दोलनमा छ, हाम्रै पार्टी आन्दोलनमा छ, कैयौँ मधेसवादी दल भनिने हामीले चिन्दाखेरि तर मधेसवादी होइन भन्छन् उनीहरू, जे जे भए पनि मधेस केन्द्रित दलहरू आन्दोलनमा छन्। अझ भन्दाखेरि तपाईँको चाहिँ विभिन्न लेख रचनाहरू हेर्ने हो, तपाईँहरूकै आएको मिडियामा आएका विभिन्न बौद्धिक अथवा नागरिक समाज भन्ने पर्सनालिटीहरू जसले यो गणतन्त्र ल्याउने बेलाकोमा योगदान गरेका थिए उनीहरूका अभिव्यक्तिहरू सुनौँ। त्यसले उनीहरू पनि आन्दोलनको मनस्थितिमा छन्। त्यस कारणले अहिले त्यो राजावादी मात्रै आन्दोलनमा, अरू आन्दोलनमा होइन भन्ने कुरो होइन। त्यस कारणले अहिलेको उसको चाहिँ विरुद्धमा भनेको विरुद्धमा के त भन्दाखेरि भने गणतन्त्रको विरुद्धमा होइन, गणतन्त्रको नाममा नेताहरूले गरेका चलखेल, बदमासी। अब अहिलेको समाज हिजोको जस्तो चाहिँ अँध्यारो समाज, छेकिएको समाज, प्रतिबन्धित समाज, सूचना लुक्ने समाज छैन। र बाइ the way हाम्रो देशभित्र लुकाउने प्रयत्न गरियो भने पनि यति यो व्यापक बलियो भइसकेको छ कि सिमाना पारीका मिडियाहरूबाट पनि सूचनाहरू चाहिँ नि प्राप्त गर्न सक्ने स्थितिमा हामी छौँ। त्यसैले चाहिँ नि सुतुरमुर्गले त्यो के अरे त्यो केही चिजले लखटेपछि बालुवामा मुन्टो लुकाएपछि अँध्यारो हुन्छ, उसले चाहिँ अब म सुरक्षित भएँ भन्ठाने जस्तै नेतृत्व गरेका मान्छेहरू, अहिलेका सरकारका मान्छेहरू जो जो छन् उनीहरू चाहिँ नि सुतुरमुर्गको जस्तो हामीले गरेको बदमासी कसैलाई पनि थाहा छैन भन्ने मनस्थितिमा उनीहरू झुक्क्याए, यो कुरो बुझाएको छैनन्। हिजो हामीले गरेका रातिका कारोबार कसैलाई थाहा छैन, मेरो यो निर्णयले यति चिज बेइमानी भएको छ भन्ने कुरो तलकाले बुझ्दै बुझ्दैनन्। यस्तो कानुनी चाँजो पाँजो मिलाएर मैले गरेको छु कि पत्तै पाउँदैनन्।
त तपाईँहरू नै होइन, यो व्यवस्थाको दोष हो। यसकारण त्यो व्यवस्था नफालेसम्म नेपाल बन्दैन, नागरिकका अधिकार नहुँदासम्म नागरिक पनि अगाडि बढ्दैन, देश बन्दैन भनेर तपाईँहरू आन्दोलन गर्नुभयो, ठिक?
हो हो, एकदम ठिक हो।
त्यसो भने आज व्यवस्था खराब रहेनछ नि त, नेताको नियत र नेतामा कमजोरी रहेछ भने त्यो व्यवस्था पनि त ठिक थियो होइन?
अब एउटा कुरो त
त्यसो भए हामीले त व्यवस्थालाई दोष दिन्छौँ नि जसरी।
सैद्धान्तिक रूपले के भनिन्छ भने लेबल प्रजातन्त्रवादी, वामपन्थी, गणतन्त्रवादी, लोकतन्त्रवादी नाम अनेक हुनसक्छ, राष्ट्रवादी, लेबल जेसुकै दिए पनि यथार्थमा त्यो चाहिँ नि जनतासँग गाँसिएको छ कि छैन? जनतासँग गाँसिएको छ भने त्यो नाम जे राख्दा नि भयो, नाम जे राख्दा नि भयो। अब त्यो त्यसमै बहसमा नजाने गरी भन्छु म, कम्युनिस्ट कन्ट्री रद्दी भनियो, रद्दी भनियो। अहिले त्यही कम्युनिस्ट कन्ट्री उछिन्दै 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 पुँजीवादी भनिएको अमेरिकाको प्रतिस्पर्धामा दोस्रोमा आइसक्यो भने त कम्युनिस्ट त खराब त होइन रहेछ।
पुग्यो।
भने कम्युनिस्ट खराब कहाँ कहाँबाट भयो भन्दा कम्बोडियाबाट भयो कि, उत्तर कोरियाको एकदम के भन्छ नियन्त्रित चाहिने राजनीतिले भयो कि, अथवा हिजो अस्ति भएका कम्युनिस्ट कन्ट्रीहरूमा भएका त्यसका नेतृत्व तहले गरे बदमासीले गर्दा त्यो बदनामी भयो कि, स्वयं कम्युनिस्ट त कुनै पनि हिसाबबाट देश, नागरिक र विकासको हिसाबले त खराब त होइन रहेछ भन्ने कुरो पनि देख्छौँ हामी। पुँजीवादी प्रजातन्त्र लिने बित्तिकै असल हुन्छ भन्ने बित्तिकै त बङ्गलादेश पनि त्यही हो, पाकिस्तान पनि त्यही हो, अन्य युद्धहरूमा अल्मलिरहेका कैयौँ मुलुकहरू हेर्नु
अनि हिजोभन्दा आज बेटर हुनुपर्थ्यो नि भन्न खोजेको कि मैले।
हो। त्यही भने मैले त्यस कारणले तपाईँको एउटा प्रश्न म तपाईँलाई म के भन्न खोजेँ भने पञ्चायत अथवा जुन व्यवस्था
हामीले त्यो बेला कसलाई दोष दियौँ भने तत्कालीन हामीले चाहिँ कहिले पञ्चायतलाई दोष दियौँ, कहिले बहुदलपछि चाहिँ राज संस्था सहितको प्रजातन्त्रलाई दोष दियौँ।
त्यो विवेकार हो, राज संस्था सहितको प्रजातन्त्रलाई दोष दिने हामी भन्नाले अहिले जुन एक्टिभ पार्टीहरू छन्, खेलाडीहरू छन्, पार्टीहरू छन्, तिनीहरूले 46-47 सालदेखिको जिम्मा लिनुपर्छ। अहिले गणतन्त्र गणतन्त्र भनेर 62 पछिको मात्रै, 62 पछिको मात्रै, अझ उस्तै परे संविधान आएपछिको मात्रै जिम्मा लिने, अरू लिन्न भन्ने तहका अभिव्यक्तिहरू म सुन्छु।
यो 16-17 वर्ष, 18 वर्ष, 18-20 वर्ष हो।
त्यो एकदम गलत हो। पञ्चायतको अवसानपछि
48 साल यता
अन्तरिम सरकार त त्यत्तिकै भयो, त्यो सिद्धियो, छोडिदिउँ। 48 सालदेखिको सरकारको जिम्मा लिनुपर्छ, किन भन्दा कार्यकारी सम्पूर्ण अधिकार निर्वाचित प्रतिनिधिमा आइसकेको थियो।
प्रधानमन्त्रीलाई दिने गरेर
राजा एउटा चाहिँ नि हामीले संवैधानिक भनेर खोपीमा बसेको देउता पूजा गरे धूप अक्षता खाने नत्र नखाने भनेर भने त्यो बेलादेखिको जिम्मा लिनुपर्छ। अब अहिले एउटा भाष्य के सिर्जना गर्ने त्यो चाहिँ एकदम त्यो कालखण्ड चाहिँ नि 48 सालदेखि त्यो 62सम्मको कालखण्ड चाहिँ नि एकदम त्यो विलुप्त इतिहासमै गायब हुने गरी गरिन्छ।
राजाकै हो, 62-63 छ। त्यसको दोष हामी होइन, राजा नै हो भन्ने भएको
त्यो पनि गलत, त्यो पनि एकदम गलत हो। किन सम्पूर्ण चाहिँ नि राजनीतिमा जिम्मेवारी को भन्दा जो कार्यकारी छ ऊ जिम्मेवार हुने भन्ने कुरो यो लाटाले बुझ्ने कुरो।
छ।
त्यसैले अहिले हामी तपाईँ बस छेड्न खोजिरहनु भएको छ, दोष नाममा वा उमा होइन, दोष काम र प्रवृत्तिमा, अझ मान्छेको नाममा पनि होइन, नाम त जे पनि हुनसक्छ। त्यसैले काममा भन्ने वचन र व्यवहारमा के छ भन्ने कुरो आम नागरिकले कानुनमा लेखेको कुरो व्यवहारमा महसुस गर्न पाएनन्। सरकारले बोलेका कुरा, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मले बोलेका कुरा कार्यक्रममा देख्न पाएनन्। गरिएका बाचा र सम्झौताहरू व्यवहारमा देख्न पाएनन्। एक महिना अगाडि शिक्षकहरूसँग आन्दोलनमा गरेका सम्झौता
ल कता गयो कता गयो?
लिखित गरेको अझ माग पुरा नगरेका माग त बाँकी नै छन्, पुरा गर्छु भनेर लेखेका कुरा आन्दोलन छोडेको 15 दिनमै आउट भइसक्यो। पनि यस्तो यस्तो जो काम कारवाही र भ्रष्टाचारसँग गाँसिएका कुराहरू आम नागरिकले आँखाले देख्ने तर सरकार नदेख्ने। अनि अर्को कुरो चाहिँ नागरिक असन्तुष्टि बढ्नुको पछाडि कारण पक्षपात, पावरमा भएको शक्तिको ढाकछोप हुने, शक्तिभन्दा बाहिर भएको बलले चाहिँ डन्डा खाइरहनु पर्ने, उस्तै प्रवृत्तिका उस्तै केसमा हो त्यो फरक
यो के फरक भयो त हिजोको पञ्चायत र अहिले दलहरूमा, होइन त? त्यतिखेरको दरबारिया या दरबारका नजिकका मान्छे, तिनको चाहिँ आसपासका मान्छे, तिनलाई केही पनि हुँदैन थियो या
फरक राजनीतिक रूपले पाएका स्वतन्त्रतादेखि लिएर अन्य हकमा चाहिँ नि पञ्चायत र यसमा के फरक भयो भन्ने कुरोमा चाहिँ फरक छ। तर जुन ढङ्गबाट चाहिँ मान्छे हिजोकोलाई गाली गरेर आएको हामी नेतृत्वले जुन ढङ्गबाट चाहिँ पर्फर्मेन्स हाम्रो देखाउनु पर्ने थियो त्यो पार्टमा त 1, 2, 3% होइन 100% चुकेको छ।
सारा व्यवहारमा क्या।
अघिदेखि मैले सुरुमै भने अहिले यति विश्व सानो भइसक्यो कि सबैले सबै चाहिँ नि देख्ने तहमा पुगेका छन्।
आज यसको रिफ्लेक्ट कहाँ पर्यो भने गणतन्त्रमाथि चाहिँ यसको असर पर्दैछ, त्यसको चाहिँ प्रभाव पर्दैछ। जस्तो अब त्यो नेताहरूले जति गल्ती गरिरहनु भएको छ यसको त डाइरेक्ट इन्डाइरेक्ट प्रभाव पर्ने भनेको त गणतन्त्र व्यवस्थामाथि हो। आज मान्छेहरूले नेतालाई त गाली गर्छन् गर्छन् सर, सिङ्गो गणतन्त्रलाई पनि दोष दिइरहँदा यस तपाईँ कसलाई दोष?
हो नालायकहरूको कारणले गर्दाखेरि अनावश्यक रूपले गणतन्त्रले दोष पायो। अब कहाँसम्म पुग्ने नागरिकहरू भन्दा यो डाँकाले खानुभन्दा त्यसले खाओस्, अनि अब यो त चोर हो नि त भनेर भन्यो भने अनि अहिलेको चाहिँ के, अहिलेको डाँकाभन्दा त चोरै ठिक हो नि। अनि एउटा चोरले खानुहुन्छ भने अर्कोले किन हुँदैन? सधैँ यही चोरले खाइरहनु पर्छ, खा हो नि त अर्कोले, ए यो त खराब हो नि भन्यो भने त्योसँग मतलब छैन। यसले चाहिँ हुन्छ भने त्यसले किन हुँदैन? अनि यस्तै नै हुने हो भने त्यो हामीलाई के फरक पर्यो? ए त्यो त निरङ्कुशतातिर जान्छ, त्यस्तो यस्तो थियो, इतिहास यस्तो थियो भने अनि अहिले चाहिँ के छ भनेर तपाईँ हामीले अघि गफ गरे जस्तै पक्षपातपूर्ण व्यवहारहरू, निर्णयहरू, लाखापाखा गर्ने चिजहरू ल्याएर उदाहरण दिएर हामीलाई आम्ने सामने बोल्दा बोल्न नसक्ने गराउँछन्। अनि हामी चाहिँ के ढाकछोप गर्न खोजिरहेको छौँ अहिले सत्ता पक्षबाट भन्दा जुन वार्षिक जुन वृद्धि हुन्छ नि, रकेट त रुस र अमेरिकाले नै उडाएको थिएन नि, रकेट उडाउनु त एउटा बिन्दु आउनु पर्यो, त्यसपछि रकेट उड्यो भनेपछि कुनै पनि चिजको त आउनलाई चाहिँ एउटा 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 अवधि, त्यो विज्ञान र अनुसन्धानको एउटा अवधिले नै त्यसलाई पुर्याउँछ। हो यहाँ चाहिँ नि के भाष्य खडा गरिरहेछ भन्दाखेरि भने पोहोर सालको भन्दा यो साल 6 अरब बढे पैसा बजेट बढी छ, अनि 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 भएन। पोहोर सालभन्दा 15 किलोमिटर सडक बढ्यो अनि भएन। पोहोर सालभन्दा 5वटा पुल बढ्यो भएन। अनि पञ्चायत म तलब म मान्य भएर आउँदाखेरिको तलब बहुदलीय व्यवस्थाको 48 सालको तलब 2500, 2500 तलब, 2000 घरभाडा। अनि अहिले झन्डै झन्डै कति 8700 कि 7700 कति छ के भन्छ मासिक।
हजार।
अनि उन्नति भएन।
जुन त्यो वार्षिक नियमित हुने चिज प्रक्रियाहरू हुन् त्यसलाई नै चाहिँ नि ढाँटेर पञ्चायतमा 2000 किलोमिटर सडक थियो, अहिले 4000 भयो, अनि बढेन। हो, यस्ता यस्ता नाजायज र झुटा चिजहरू तुलना उनीहरूले के तुलना गरेर देखाउनु पर्थ्यो भने हामीसँगै स्वतन्त्र भएको चिनसँग हामीलाई तुलना गर्नुहोस्, हामीसँगै स्वतन्त्र भएको कोरिया उसँग हामीलाई तुलना गर्नुहोस्, हामीसँगै स्वतन्त्र भएको थाइल्यान्ड अथवा हामीसँगै स्वतन्त्र भएका मुलुकहरू कुन कुन छन्, सिङ्गापुर, योसँग तुलना गर्नुहोस्।
यस,
अनि अन्य अन्य चिज मिडिया हेर्ने हो भने हामी सँगसँगै स्वतन्त्र भएको मिडिया अरू देशमा कहाँ छ, हाम्रो कहाँ छ, अरू देशका एयरलाइन्सहरू कहाँ छन्, हाम्रो कहाँ छ। हो, तुलना त्यहाँनिर गर्नुपर्ने ठाउँमा यो चिज चाहिँ ठ्याक्कै बोल्दै बोल्दैनन्। यो चिज ठ्याक्कै बोल्दैन र के भन्छन्, पञ्चायतकालमा आजभन्दा तपाईँको चाहिने कति 48 50 भनौँ, 30 25 35 वर्ष अगाडि, 35 वर्ष अगाडि 1 करोडले खानेपानी पाएको थियो, अहिले 2 करोडले पायो।
बाटो कति बन्यो, बिल्डिङ कति बन्यो, पुल कति बन्यो,
हो, यस्तो खालको नाजायज र कुतर्क भन्दा बेगर यिनीहरू बोल्न सक्ने ठाउँ गरी कामै गरेका छैनन्। एउटा सरकारले सुरु गरेका चाहिँ अनुसन्धान र चाहिँ भ्रष्टाचार र गाँसिएका कुराहरू अर्को सरकारले रोकिदिएको छ, नागरिकले छर्ती थाहा पाएको छ। तपाईँले भने तपाईँहरूले बसेर गफ गरे जस्तो, अघि तपाईँ र म बाहिर बस्दा गफ गरे जस्तो नागरिकले देखिरहेछ,
उसलाई सबै थाहा छ।
थाहा छ। कुनै पनि चिज हुने बित्तिकै यहाँ यो गडबड भयो भन्ने कुरो क्लियर ऊ बुझ्छ, तर सरकार बुझ्दैन, सरकार देख्दैन। हामी कहाँ निवेदन आएको छैन, हामी कहाँ जाहेरी आएको छैन, हामीलाई कसैले भन्नै आएको छैन।
यस्तो यो पारदर्शी हुनुपर्ने, जनताको झन विश्वास प्राप्त गर्नुपर्थ्यो यो व्यवस्थाले या नेताहरूले, दलहरूले।
विनाशकाले विपरीत बुद्धि हो कि भने जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। कहिलेकाहीँ विनाशकाले विपरीत बुद्धि भयो कस्तो हुन्छ?
एउटा गलत हुन सक्छ सर, म यहाँ तपाईँसँग जान्न चाहेको, एउटा गलत हुन सक्छ, दुईटा गलत हुन सक्छ, तीनवटा गलत हुन सक्छन् पात्र, सबै पात्र कसरी खराब भयो त?
सबै पनि भन्दिनँ म, फेरि सबैलाई एउटै डालोमा एउटा जस्तो अहिले मन्त्रीमण्डल पछि होइन, अहिले मन्त्री होइन, मैले बुझेँ, त्यो त कुहिएको निकाल्नु पऱ्यो, निकालेनन्।
होइन, हामीले एउटा टोकरीमा या एउटा बोरामा एउटा आलु कुहियो भने एउटा आलुलाई निकालिदियो भने त सुध्रिनु पर्यो, त्यहाँ केही नहुनु यस,
त्यो कुहिएको दोष अरूले पनि बोक्नु पऱ्यो, या कि निकाल्नु पऱ्यो कि त्यो कुहिएको सर्दै गएर आफू पनि कुहिन पऱ्यो।
अरू पनि कुहिँदै जान्छ।
हो, त्यस्तै गरी अहिलेको मन्त्रीमण्डलमा 25 जना छन् कि 25 जना बेइमान छन् त?
यो के भएको त यो अहिले?
छैनन्, छैन, बुझेँ।
तर म्याक्सिममलाई दाग त लागेको छ, क्वेसन उठेको छ।
किन भन्दा त्यो कुहिएको भन्नेलाई हटाउनको लागि उनीहरू एक ठाउँमा उभिएर दबाब दिन सकेनन्, त्यो दोष त बोक्नु पर्यो, त्यो दोष त बोक्नु पर्यो। यत्रो बजेट आयो हेर्नुहोस्, त्यो विद्युत प्राधिकरणसँग गाँसिएको बजेटको शीर्षकहरू बोल्दाखेरि पुरानो ऋण उठाउने कुरो एक ठाउँमा बोलेन, हेरिरहेको छैन नागरिकले।
हो,
उल्टो विद्युत महसुल बढाउने कुरो गरिरहेछ, त्यहाँबाट नपुगेर ब्याट्री किन्ने कुरो आइरहेछ। अनि हिजै कुलमानले गरेको सम्झौता अनुसार नै फेरि अहिले सम्झौता भयो। हिजो कुलमानले नि 99% ठाउँमा विद्युत पुगेको छ भनेको थियो, अहिले पनि बजेटमा 99% भनेर आयो। यो अनि यो जनताले बुझ्दैन कुरो हो। त्यस कारणले राजावादीहरू बढेको भन्दा पनि नालायकहरूको चाहिँ गतिविधिले गर्दाखेरि के गर्ने त, गएर पिट्न सक्दैन, थुत्न सक्दैन, अनि आक्रोश कहाँ पोख्ने भन्दाखेरि भने चाहिँ नि उसको विरुद्धमा भएका जुनसुकै गतिविधिमा सामेल भएर त्यो आफ्नो चाहिँ असन्तुष्टि भडास पोख्ने बिन्दुमा चाहिँ नि नागरिकहरू पुगे।
के नागरिक आज यो देशमा गणतन्त्रको विकल्प राजसंस्थाको पक्षमा, राजाको पक्षमा छन्?
होइन, त्यो त कदापि हुँदै होइन। हो, एउटा तब्का छ, तपाईँले सडकमा देखेको होइन, तपाईँले सडकमा देखेको भिडको 20, 30, 40, 50% योजनाबद्ध ढङ्गले साँच्चीकै आत्मदेखिकै विश्वासले, आत्मदेखिकै श्रद्धाले, हिजोको परम्परागत चाहिँ धार्मिक मान्यताले गर्दाखेरि चाहिँ नि राजालाई कहीँ न कहीँ ढङ्गबाट नेपालको एउटा चाहिँ के समग्र राष्ट्रिय एकताको लागि त्यो जनमतलाई पनि एउटा स्पेस दिनुपर्छ भन्ने अहिले राप्रपाको माग हो।
जे अहिले हुँदैछ घटनाक्रम, यसले त्यतातिरको मार्ग, त्यो वेलाई खोजिरहेको हो सङ्गठित रूपमा।
न हिजोको राजा मागेका छन्, न महेन्द्र मागेका छन्, न को मागेका छन्, न जङ्गबहादुर मागेका छन्। त्यो बेकारको कुरो हो। त्यो स्पेस चाहिँ दिउँ। अब हिजो जे जे गल्ती भयो भयो, बरु गल्ती स्वीकार्न तयार छौँ भन्ने सम्म मानसिकतामा आएका छन्। हिजोको जस्तो तानाशाही राजा ल्याउन खोजे होइन हामीले भनेर। त्यो बिन्दु कसरी सिर्जना भयो भन्दाखेरि तपाईँको भने मैले भनिहालेँ, त्यो नै चिजलाई लिगेसी मानेर ल्याउन चाहने एउटा शक्ति छ, फेरि त्यसलाई पनि इन्कार गर्न मिल्दैन। त्यो तर त्यो शक्ति निर्णायक अथवा ठुलो जनमतयुक्त छैन, तर त्यहाँ सामेल हुन जाने जुन शक्ति छ जो सामेल भइरहेछ, तपाईँले 1 लाख देख्नुभयो भने 50,000, 30,000, 40,000 चाहिँ नि अहिलेको गतिविधि र उसँग चाहिँ नि क्रियाकलापसँग भन्छु असन्तुष्टि जनाएको मान्छे त्यहाँ पुगेर आफ्नो भडास पोखेपछि एउटा सन्तुष्टि सालेलाई देखाइदिने, देखिस् तेरो कुकर्मको विरुद्धमा कति मान्छे छन्, ऊ कहाँ उभिया छु भन्ने कुरो थलो पनि उसलाई बिर्सिसकेका हुनसक्छ। हो त्यो स्थिति तपाईँको भन्नु सम्बन्ध के भन्दा त्यसले गर्दाखेरि यो स्थिति चाहिँ नि मलजल हुन, मौलिन, के भन्छ त्यसलाई चाहिँ फस्टाउन मौका पाएर यही नै ताल भइरहने हो भने अरू फस्टायो भने नि आश्चर्य मान्न पर्दैन। अब पोलिटिकल घटना त कहाँ कसरी के के पुग्छ त्यो अहिले कसै कुनै कसै
तर एक थरीले अहिले भनिरहनु भएको छ पोलिटिकल पार्टी या यो व्यवस्थाभन्दा राजा नै ठिक हो, योभन्दा त त्यो बेला ठिक थियो, राजा ल्याउँछौँ। जे अहिले परिस्थिति देख्दै हुनुहुन्छ तपाईँ, जसरी माहौल बन्दैछ खतिवडा सर, के अब पब्लिकले राजालाई ल्याउनलाई सडक आन्दोलन गर्ला, आधीबेरी आउला, के हुन्छ त अब?
अब अरूको 40, 25, 30, 40 वर्षको उमेरका मान्छेलाई होइन, त्यो होइन। दुईटा अवस्था हुन्छ।
अब के हुन्छ?
एउटा यस्तै गरी गलत क्रियाकलापहरू गर्दै जाने, जनता लाटो छ थाहा छैन भनेर गर्दै जाने र भुसको आगो जस्तो चाहिँ असन्तुष्टि सल्किँदै जाने हो भने यतापट्टिको एउटा चाहिँ स्थिति चाहिँ बढ्दै जान्छ। र जनताले के भन्न सक्छ भन्दा बिचरो हत्तु भएर एउटा एकछिनलाई मानौँ निष्पक्ष वाच गरिरहेको कोही छ, कहीँ आगो लगाए देख्छ, कहीँ तोडफोड भए देख्छ, घरबाट बच्चा स्कुल जान पठाउँ कि नपठाउँ भन्ने चाहिँ त्रास एउटा स्थिति सिर्जना हुन्छ, कहाँ कुन बेला के भइरहेछ पत्तो छैन। यो भएपछि एउटा निराश एउटा जनमत कहाँ पुग्न सक्छ भन्दाखेरि भने को ठिक को बेठिक होइन, तिमीहरू सम्झौता गरेर
जाऊ।
आऊ, हामीलाई शान्ति चाहियो, तिमीहरूले पनि आफूलाई लायक भन्ने गरी जान सकेनौ, त्यसैले ऊ पनि लायक होइन, तर यो द्वन्द्वमा चाहिँ नि हामीलाई नपार भनेर।
आज त केसम्म भयो भने केही समय पहिले तपाईँहरू नै समाजवादी मोर्चा छ प्रचण्डको नेतृत्वमा माधव नेपालजी लगायतका दलहरू सहित 15 गते तपाईँहरूले पनि त्यही भिरकुटी मण्डपमा कार्यक्रम गर्नुभयो रत्नपार्क एरियामा।
हो
त्यही दिनै तिनकुनीमा पनि भयो। कस्तो सहयोग भने एकै दिन दुई दुईवटा कार्यक्रम, एक थरीले गणतन्त्र ठिक हो यसको रक्षा गर्छौँ भन्ने, अर्को थरीले होइन यो खराब छ हामी यसलाई फ्याँक्छौँ भन्ने, यो अवस्था अहिले मुठभेड भन्नुहोस् या द्वन्द्व जस्तो देखिन्छ।
हो होइन हो
हिजो पनि के देख्यो गणतन्त्रको दिन भने एमाले सरकारमा छ नि त, एमाले त आज ऊ यदि जान्थ्यो भने कङ्ग्रेस पनि सँगै जानु पर्थ्यो या गणतन्त्रवादी सबै जानु पर्थ्यो। यो दिन किन आयो या के का लागि हुँदैछ कि आज गणतन्त्रवादीहरू सडकमा आएर यो ठिक छ भन्नुपर्ने अवस्था किन आयो?
हो दशा भने मैले भने दशा रुलिङ पार्टी सडकमा जाने भन्ने कुरै हुँदैन, किनभने उसँग त शक्ति सत्ता पावर चाहिएको चिज माग्ने चिज त
प्रधानमन्त्रीज्यूले त भन्नुभयो कब्जा गर है नियन्त्रण ल्याऊ।
अब त्यही त बेमानी भने सबैतिरबाट आलोचना भयो। अब स्पष्टीकरण दिनेहरू हत्तु हत्तु भएर साङ्गीतमय ढङ्गले काठमाडौँ चाहिँ नि बनाउने भने भएर भने हो, त्यो कब्जा गरे भने अब प्रष्ट शब्दमा सुनिएको छ, आशय छ, गोप्य निर्देशन चाहिँ 15 गते आउँछ भने छ। त्यसमा हो नाला मैले भन्नु खोजेँ बाहिर अनुहारमा देखाउँदाखेरि निडर देखाउने प्रयत्न, तर सरकारी पक्षबाट चाहिँ नि अर्काले गरेको दिनको कार्यक्रमको दिन त्यही नै लगेर जुदाएर त्यही ठाउँमा राख्छ कसैले
भयो त हिजो।
होइन, राख्छ कसैले भने सरकारी पक्षले राखेपछि बाध्य भए प्रहरीहरू अनेक ढङ्गले तरिका मिलाए, उनीहरूलाई धन्यवादै छ। प्रशासन जजले यसमा लागेर चाहिँ नि 2 बजीसम्मको टाइम र 2 बजेपछि भने त्योलाई धन्यवाद र त्यो दुईवटामा त्यो विषय मान्यो आन्दोलन गर्ने पार्टीहरूले पार्टीले राप्रपाले पनि त्यसको लागि पनि धन्यवाद।
हिजो यदि दायाँ बायाँ भएको भए त त्यो सम्भावना पनि हुन्थ्यो नि है,
प्रधानमन्त्री दोषी हुन्थ्यो नि,
त्यो सम्भावना देखिन किन मुठभेड निम्त्याउन खोजेको हो नि त।
प्रधानमन्त्री दोषी हुन्थ्यो नि। कुण्ठाले भरिएको प्रधानमन्त्री मानव अधिकार आयोगले उहाँलाई चाहिँ नि एउटा त्यो अघि तपाईँले भने शब्द बोलेकोमा प्रधानमन्त्री जस्तो जिम्मेवार तहबाट बसेर यस्तो चाहिँ नि उत्तेजना फैलाउने गर्नु उपयुक्त होइन भनेर मानव अधिकार आयोग बोल्यो।
उहाँको कार्यक्रमै बहिष्कार गरिदिनु भयो,
त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ नि उनीहरूको स्थापना दिवस प्रधानमन्त्री जानुभयो, आउँछु भनेर जानु भएन, पहिले नै म भ्याउन भने अब त ठुलो कुरो थिएन भने कति आग्रह र कुण्ठा छ भन्ने कुरो जय जयकार भन्दा विरोध सुन्नै नसक्ने,
उहाँलाई जानु भएन, चिफ गेस्ट हो। त्यो नेचर है ओलीजीको।
पहिलेदेखि जय जयकार भन्दा विरोध सुन्नै नसक्ने, आफूले गरेको कुरोभन्दा बेगर अरूले राम्रो गर्छन् भन्ने कुरो पत्यारै नहुने, यो ढङ्गबाट चाहिँ नि सत्ता सञ्चालन भइरहेको स्थितिमा र आफ्नो स्वार्थ परेपछि चाहिँ नि अन्य अन्य खोज्ने, राजावादी अलि बलियो भयो, गणतन्त्रवादीहरू एक ठाउँ आउनु पर्यो भनेर आह्वान गर्ने।
म अलिअलि मलाई लाग्छ गणतन्त्रवादी कहीँ कतै सशङ्कित भएको, आत्तिएको, डराएको जस्तो लाग्छ तपाईँलाई? जस्तो यो व्यवस्था ठिक छ भनेर सडकमा आउनु पर्ने भने त
गणतन्त्रवादी डराएका छैनन्, गणतन्त्र
त्यो त राजाको समयमा पञ्चायतका भारदारहरूले चाहिँ ठिक छ महाराज तपाईँ ठिक हुनुहुन्छ भनेर गुणगान गाएको, जय जयकार गरेको जस्तो
होइन, गणतन्त्रवादीहरू डराएका छैनन्। गणतन्त्रको नाममा रुलिङ पार्टीमा बसेर गणतन्त्रको मर्म अनुसार काम नगर्ने पाप गरेकाहरूलाई त भित्र मनमा थाहा छ नि त। कुनै पनि दिन म पावरभन्दा बाहिर हुने बित्तिकै मैले गरेका पापहरू त एउटा न एउटा बिन्दुमा खुल्छ भन्ने कुरो थाहा छ नि त। हो, ती चाहिँ डराएका छन्, ती चाहिँ डराएका छन्। नत्र भने राजावादीसँग डराउनु पर्ने कारण के?
हो त।
राजावादीसँग डराउनु पर्ने कारण 50,000को जुलुसले डराउनु पर्ने कारण के? किन भन्दा आफूले बदमासी गरेको छ, त्यो आगो कुनै पनि बेला सल्कन सक्छ भन्ने डर छ। म यसलाई कामले, मेरो व्यवहारले, मेरा वचन कर्मले, राष्ट्रसँग गाँसिएका चाहिँ नीति निर्माण गर्दाखेरिका कामहरूले म चाहिँ नि सम्पूर्ण चाहिँ जनताको विश्वास जित्छु।
अहिले मुख्य दलहरूलाई तपाईँले हेर्नुभयो भने विरोध खतिवडा सर, प्रचण्डजीले सम्पूर्ण दोष ओलीमाथि लाउने, ओलीजीले सम्पूर्ण दोषारोपण र दोष जति चाहिँ प्रचण्डलाई लाउने, यो जुन अहिले देखिन्छ नि ट्रेन्ड
यो पनि बेकारको कुरो हो। मैले भनिहालेँ, अहिले आवश्यक पर्यो राजावादीहरू सलबलाएपछि अहिले प्रधानमन्त्रीका भाषण, अर्थमन्त्रीका भाषण हो, अरू मन्त्रीका, एमालेका जनका भाषण सुन्नुहोस्। कसले भन्यो विकास भएको छैन भनेर बहुदल आएपछि हेर्नुहोस् भनेर डाटा दिन्छन्, यति भयो, मृत्युदर यति थियो, यति भयो, यो यस्तो थियो, यो यस्तो। अनि यत्रो अवधिमा को को थियो त? यत्रो अवधिमा त चाहिँ नि कृष्णप्रसाद भट्टराई पनि थिए, गिरिजा कोइराला पनि थिए, शेरबहादुर देउवा पनि थिए, माधव नेपाल पनि थिए, प्रचण्ड पनि थिए, बाबुराम पनि थिए। भने यी सबैको जोइन्ट उसबाट नै यो यति भएको छ। अब जे भएको छ भनिया छ, जोइन्ट होइन, जे भएको छ भनिया छ त्यो त जोइन्ट रहेछ नि त।
भएको छ भएको छैन
अहिले अर्कोलाई प्रतिरोध प्रतिकार गर्न पर्यो भने यी सबै कुरो सम्झिने। अनि अघि त मैले भनेको क्वेसन, जब प्रतिकार गर्न पर्ने स्थिति रहँदैन अनि नरहेपछि तपाईँका यी भाषाहरू आउने, त्यो नालायक, त्यसले केही काम गरेन, देश डुबायो, अर्थतन्त्र चट पार्यो।
हो,
प्रत्येक बजेटमा के भन्ने, अब कनिका छरे जस्तो अब सोलिड काम हुने बजेट मात्रै हालिन्छ भनेर अर्थमन्त्रीले हिजो बोले। के मात्रै हालिन्छ? अब काम हुने गरी मात्रै बजेट हालिन्छ भनेर त योभन्दा अगाडि बजेटमा त काम नहुने गरी हालेर रहेछ।
फजुलै भएर रहेछ त, त्यो त कहाँ गयो?
काम अब बजेट छर्ने काम गरिँदैन भने छरे रहेछ। अब डिपिआर र त्यो के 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 नभएको योजना समावेश गरिँदैन भने अगाडि गरे रहेछ। अब नेताको सोर्स फोर्सका योजना हालिँदैन भनेपछि हाले रहेछ। अनि बिग्रिएको कारण त यही रहेछ नि त। म अर्थमन्त्री पाँचौँ पटक चारौँ पटक भएँ, मैले पहिलेदेखि नै यो गर्दै आएको थिएँ, बिचका अरू मन्त्रीले गरेनन् भन्ने कुरो त तागत त भएन। हो, मैले भनेको त हो यस्तै यस्तै चिजहरूले, यस्तै यस्तै चिज, चाहे त्यो राजनीतिक कुरो होस्, चाहे सामाजिकसँग गाँसिएका कुरा हुन्, चाहे नागरिकसँग गाँसिएका कुराहरू हुन्, यो चिजले गर्दा असन्तुष्टि नेतृत्वसँग भयो, जो बहालवाला छ त्यसको रिफ्लेक्सन गयो र सबभन्दा बढी असन्तुष्टि जसको छ, जोसँग छ त्यसको पालामा सबभन्दा बढी भयो। अहिले सबभन्दा चाहिँ नेपाली नागरिकमा असन्तुष्टि केपी ओलीप्रति छ, किन भन्दा फटाहा बोल्ने भएर।
अब जस्तो यो तपाईँले प्रधानमन्त्री, अब जस्तो अहिले एक थरीले अहिले हामीले जुन बहस गऱ्यौँ यो सम्पूर्ण दोष कसलाई दियौँ हामीले? पोलिटिकल पार्टी, सरकार जसले गभर्न गर्यो तिनलाई दियौँ। त्यति मात्रै होइन नि खतिवडा सर, राज्यका इन्स्टिट्युसनहरू, संवैधानिक निकायहरू जो छन् नि तिनका कारणले पनि पब्लिकमा, जस्तो अहिले हेर्नुहोस् हालसालै मात्रै, योभन्दा अघि पनि तपाईँले हेर्नुभयो राष्ट्रपति कार्यालयले पनि कहिलेकाहीँ चाहिँ आम माफी दिने, माफी मिना गर्ने, तिनले गाउँमा गएर फेरि त्यो किसिमको हत्या गरेको विषय तपाईँले देखिरहनु भएको छ। कैयौँ पात्रहरू फेरि गए, त्यसले समाजमा कस्तो इम्प्याक्ट गर्यो, हामीले पात्रको नाम लिनु परेन।
मैले बुझेँ, होइन हो, यो नहुनुको कारण छ यो
अहिले तपाईँले हेर्नुभयो अदालतप्रति म फेरि टेक्निकली यो विषयमा म यो एग्री गर्छु कि अदालतको निर्णय सबले मान्नुपर्छ, तर अदालतको निर्णयले पीडितले पीडा महसुस, तपाईँले हेर्नुभयो जस्तो अहिले कङ्ग्रेसका नेता पूर्व सांसद आफ्ताब आलमको रिहाईपछि तपाईँले देख्नुभयो एकजना मान्छेले भट्टीमा लगेर जिउँदै मान्छे जलाएको छ, यो आक्रोश थियो।
होइन। अदालतमा हामी पनि छ कैयौँ अदालतका मैले बुझेँ।
अदालतले गर्ने निर्णय, संवैधानिक आयोगहरू जस्तो अख्तियारले सम्पत्ति शुद्धिकरण या भनौँ यी जो जो छन् नि इन्स्टिट्युसनहरू, यिनले गर्ने क्रियाकलापले पनि पब्लिकमा फ्रस्ट्रेसन किन आयो?
त्यो आयोगहरूको नियुक्ति त तपाईँ हामीले सुरुदेखि नै विरोध गर्दै आएको पोलिटिकल नियुक्ति भयो, आयोगको नियुक्ति होइन।
भागबन्डाको नियुक्ति भयो।
स्वच्छ भएन।
त्यसमा चाहिने पात्र को नेपालमा अहिले सट्ट मानव अधिकारको अध्यक्ष बन्न लायक को छ भन्ने कुरो हो। हामी कहाँ भएको पात्र दुई चारजना मुख्य आयोग रूपले आउला, त्यसमध्ये को हुन्छ भनेर गरिएन। तपाईँ र मलाई रोजगारी दिनको लागि आयोगको अध्यक्ष, आयोगको सदस्य, मासिक तलब खाऊ, गाडी चढ, अनि ती मान्छेले तपाईँको अहिले सरकारको गतिविधिको विरोध गर्न कहाँबाट सक्छन्? मानव अधिकार उल्लङ्घन भएको चिज बल्ल बल्ल अस्ति यत्रो वर्षमा बोल्या, त्यो बोल्या पनि देखिहाल्नुभयो त्यसको रियाक्सन हो। त्यसले गर्दाखेरि चाहिँ नि अदालतसँग गाँसिएको कुरोको हकमा अदालतले कैयौँ राम्रा निर्णय गरेका छन्, कैयौँ जनमानसले नराम्रो निर्णय भनेर भनेका छन्।
होइन, विवादास्पद निर्णयहरू गर्छ नि त उनले।
त्यस कारण तर अदालतको एउटा पाटो चाहिँ अर्को के छ भन्दा त्यसलाई सच्याउने ठाउँ छ। त्यसलाई सच्याउने ठाउँ भनेको चाहिँ पुनरावेदन छ। यद्यपि लङ प्रोसेस छ, त्यो आफ्नो नाममा छ। जस्तो जिल्लाले फैसला गर्यो त्यो अहिले तपाईँले भन्न खोज्नुभयो उल्ट्यो, अब सर्वोच्च पुग्दाखेरि के हुन्छ भन्ने कुरो भन्न सकिँदैन। सर्वोच्चले फेरि कायम गर्न नि सक्छ, जे पनि गर्नु पर्ने ठाउँ छ होइन। तर पनि अदालतको 100% सबै काम कारवाही ठिक छ भनेर हामी डिफेन्स लिएर बोल्न सक्ने
होइन, यो जनआक्रोश जुन छ नि, यसलाई चाहिँ कस्तो भने आगोमा घिउ थप्ने काम गरे जस्तो क्या। तर यो निर्णयको म यो भनिरहेको छैन कि अदालतले गलत गर्यो भनिरहेको छैन, तर यसको रिफ्लेक्ट चाहिँ पब्लिकमा त्यो पर्यो भन्न खोजेको।
त्यही होइन होइन होइन। जोस् न, मैले भन्ने नाम सुन्ने बित्तिकै, घटना सुन्ने बित्तिकै नागरिकले एउटा दृष्टिकोण बनाएको हुन्छ।
राइट, हो
कहिलेकाहीँ त्यसका विपरीत निर्णयहरू आउँदाखेरि त्यसले गलत प्रतिक्रियाहरू
हो त, सिङ्गो न्यायालयप्रति मान्छेको विश्वास घट्यो नि त।
निस्के हो गर्ने हो, त्यो घट्छ। तर न्यायालय त्यही कारणले न्यायालय के छ भन्दाखेरि पनि एक तह, दुई तह, तिन तह भएको हुनाले गल्ती भएको सुधार्ने ठाउँ छ, तर सरकारबाट भएको गल्ती सुधार्ने ठाउँ छैन, किन त्यो कार्यान्वयनमा गइहाल्छ, कार्यान्वयनमा गएपछि सिद्धियो। त्यसैले अहिले हामी ख्यालठट्टाको रूपबाट लिइरहेका छौँ, एकदम जटिल मोडमा समस्यामा छ। हामी प्रसव पीडा भन्छौँ कैयौँ अवस्थामा, त्यो मोडमा छ हाम्रो समाज भनौँ अथवा देश भनौँ अथवा नागरिकहरूको मनस्थिति भनौँ, त्योमा छ र यसलाई ठिक ढङ्गले ड्राइभ गर्न सकिएन भने चाहिँ नि उथल पुथल हुन्छ, कस्तो हुन्छ म भन्न सक्दिनँ।
सर, अहिले जस्तो हेर्नुहोस्, सरकारकै एउटा मन्त्री विवादमा घेरिनु भएको छ, उहाँको राजीनामाको विषय उठिरहेको छ, विपक्षीहरूले सदनमा यो विषय लिएर निरन्तर अवरोध गरे। हिजो बजेट आयो, अहिले सभामुखलाई सकस परिरहेको छ, अब सभा त चलाउनु पर्यो, बजेट त पास गर्नुपर्ने होला, प्रक्रियाहरू छन्। गृहमन्त्री रमेश लेखकको जुन प्रसङ्ग अहिले उठेको छ, उहाँले यसमाथि आफ्नो क्लियरिफाई गरिसक्नुभयो पत्रकार सम्मेलन मार्फत, तर विपक्षी कन्भिन्स छैन, नागरिकहरू कन्भिन्स छैनन् कि उहाँको संलग्नता बेगर यत्रो घटना घट्यो या भनौँ भिजिट भिसामा यत्रो पैसा गयो भनेर, जुन उहाँले तथापि कैयौँको फेरिस्त उहाँले यसअघि पनि को को मन्त्री भएको भनेर उहाँले भन्नुभयो। गृहमन्त्रीको राजीनामाको विषय के हो, किन राजीनामा दिनु भएन या दिनुपर्छ पर्दैन, तपाईँलाई के लाग्छ?
पहिला कुरो मुद्दा र बहसलाई डाइभर्ट गर्ने एउटा हाम्रो चलन छ। एउटा मेरो मन्त्रालय सम्हालेपछि मेरो मन्त्रालय मातहतमा हुने कुनै पनि कमी कमजोरीको एउटा जिम्मेवारी, एउटा नैतिक जिम्मेवारी, एउटा जिम्मेवारी, एउटा नैतिक जिम्मेवारी हुन्छ। तिनकुने घटनाको परसाई प्रत्यक्ष आगो झोसेर आगो लाउनु गएको त होइन नि, तर उनको नेतृत्वमा भएको चिजमा केही तोडफोड भयो, त्यसको नैतिक जिम्मेवारी उसले लिनै पर्छ। तर उनै आगो लिएर झोस्न गएको थियो भन्ने तहबाट मुद्दा चलाउन खोजियो भने त्यो चिज पूर्वाग्रह हुन्छ, त्यो चिज पूर्वाग्रह हुन्छ।
राइट।
त्यस्तै गरी हामीले पनि चाहिँ त्यही ढङ्गबाट चाहिँ बुझ्यौँ भने हामी ठिक निष्कर्षमा पुग्छौँ। होइन, त्यो ढङ्गबाट हामी बुझ्न सकेनौँ र चाहिँ गलत ढङ्गबाट गयौँ भने हामी गलत निष्कर्षमा। त्यस कारणले कर्मचारीको हकमा पनि नैतिक जिम्मेवारी त आइ नै सक्यो। एक जुन बाहिर आइरहेका छन् विभिन्न तथ्यहरू, त्यो तथ्यलाई उहाँले काट्न सक्नु भएन। आफ्नो सचिवालयमा भ्रष्टाचारमा मुद्दा लागेका, समातिएका, जेलबाट छुटेका, तारिख खेपिरहेका, अहिले सर्वोच्चमा मुद्दा भइरहेका, आफ्नो सचिवालयमा राखेका विभिन्न नामहरू बाहिर आएको छ, त्यो विषयमा उहाँले एक लाइन पनि बोल्नु भएन। हो, कर्मचारी विभिन्न ठाउँ सरुवा हुन्छन्, राख्छन्, जान्छन्, तर अख्तियार एक्टिभ भएपछि नै तुरुन्त चाहिँ नि साँझ 5 बजे सरुवा गर्नुपर्ने कारण के हो? पनि यस्ता चाहिँ प्रसङ्गहरू, त्यो पनि एक दिन अपरझट एउटालाई पठाउन फुत्त 50,000 1 लाख रुपियाँ ल्याए होइन, यो नियमित सेटिङ, नियमित एभ्री डे सबै हो। यो चिज यदि आँखा परेको छैन भने हाम्रा यत्रा संयन्त्र केलाई पालेर राखे? गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभाग, के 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 सिआइडी भन्छौँ हामी नेपाली शब्दमा, अन्य अन्य इकाइहरू, प्रहरीहरू, के के यो 50वटा हाम्रा चाहिँ अनुसन्धानसँग गाँसिएका र अन्तिममा अख्तियार र मानव बेचबिखन विभाग छ, सिबिआई के छ, यत्रो संयन्त्र दिनदिनै भएको त्यो चिज देख्दैन भने
मानव बेचबिखन सम्बन्धीको त एउटा युनिटै छ, किन पाल्ने?
अनि त्यसलाई नेतृत्व गरेर बसेका सरकार, प्रधानमन्त्री, मन्त्री चाहिँ के गर्न बसे? त्यस कारणले यो विषय चाहिँ अरू कुनै खरदार बैदारले 50,000 लिएको, जे गाउँपालिका नगरपालिकामा कुनै योजना पूर्ण नहुँदै भुक्तानी गरेर 2 लाख रुपियाँ दिएको जस्तो होइन।
भुक्तानी गरेको
यो सिङ्गो अन्तर्राष्ट्रिय रूपबाट नेपालको बदनामी भुटानी शरणार्थी जस्तो हो, लगभग यो त्यस्तै हो, लगभग त्यस्तै हो।
इमेजै खराब भयो नि नेपालको।
ऊ शरणार्थी नभएकोलाई शरणार्थी बनाएर पठाइयो, यता भिजिट भिसाको नाममा नक्कली कागजपत्र तयार गरेर पैसा खुवाएर पठाइयो, कहाँ भन्दा अर्काको देशमा। यो मानव तस्करीमा परेन हो। त्यस कारणले कुनै पनि मुद्दाको चाहिँ तौल अब बाहिर तपाईँलाई भन्दाखेरि तपाईँ पनि कन्भिन्स हुनुहुन्छ, म नि हुन्छु सुन्दा, तल कर्मचारीले गरे गर्ने हो भने त अहिले कुनै पनि मन्त्री बाँकी रहँदैन र कुनै पनि पार्टी कार्यकर्ताले बलात्कार नगरे पार्टी कार्यकर्ता पार्टी कुन होला? घुस्नको बागलुङको मेयरै परिरहेछ, इच्छा तामाङ मान्य एमालेको भित्र बसिरहेछ, अर्को को कहाँ बसिरहेछ, अनि त्यो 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 त्यस्तो दोष सबै पार्टीले लिएर पार्टी नै भङ्ग गरेर भने हो। त्यो तहको चाहिँ नि कुतर्क। यदि कर्मचारीको दोष सबै लिने हो भनेदेखि त कोही पनि रहँदैन। यो अगाडिकाले पनि गरेका थिए, ल अगाडिकाले गरेका थिए, त्यो बेलामा आँखा परेन। अब अहिले आँखा पऱ्यो त अब अहिले चाहिँ गर नि त, हो त्यो मुद्दामा नजाने। ल अगाडि पनि गरेका थिए, अगाडि त आँखा परेन, फुत्क्यो, चोर फुत्क्यो भनौँ न एक अर्थमा, त अहिले त चोरी पक्रियो नि त, अब अहिले चाहिँ गरेर देखाउ न। हो त्यस यस्तो डाइभर्ट गरेर चाहिँ नि जनमानसमा चाहिँ नि
यो डिबेट के भयो भने एउटा त विषय उहाँले राजीनामा दिने कि नदिने एउटा विषय, दोस्रो उहाँको प्रत्यक्ष संलग्नता छैन भन्ने छ नि त, कर्मचारीको दोष भारी मन्त्रीले किन बोक्ने भन्ने छ क्या।
यसो भयो। हामी कहाँ यसो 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 हामी कहाँ भएको ट्रेन्ड अनुसार चाहिँ राजीनामा दिने तहमा पुग्नुपर्ने देखिन्छ। हामी कहाँ भएको ट्रेन्ड हेर्दा जनार्दनलाई बजेटमा मान्छे घुसायो भन्यो, यही पार्टी हुन्, टिक्न खान नदिएपछि राजीनामा दिएर समिति
एमाले थियो नि त विपक्षमा,
बनाएर जनार्दनलाई क्लिन चिट दिएपछि राजीनामापछि फेरि त उसको पार्टीले फेरि नियुक्त गरे, नगरे पनि हुन्थ्यो, गरे पनि हुन्थ्यो, त्यो कुनै समस्या फेरि छोड्ने मान्छे फर्केर त्यहीँ जान्छ भन्ने कुरो होइन, पार्टीले पठाए जान्छ हो नि।
राजीनामा दिन लगाएर फेरि जानुभयो।
त्यस्तै गरी अरूहरूको पनि, चाहे त्यो गोकुल बाँसकोटाको प्रसङ्ग होस्, चाहे अरूको प्रसङ्ग हुन्, प्रसङ्ग उठेपछि चाहे रविको प्रसङ्ग होस्, प्रसङ्ग उठेपछि कतै न कतै त्यो लिङ्कमा छ भन्ने कुरो अलिकति पुष्टि हुने आधारहरू पर्सेन्टेज बढेपछि चाहिँ मन्त्रीहरूको राजीनामा मागिएको छ।
हो,
के को लागि भन्दा छानबिन गर्न सहयोग पुगोस् भनेर।
सहयोग
अहिले त गृह मन्त्रालयकै मातहतको कर्मचारीको कुरो परेको छ, छानबिन गर्न पनि गृह मन्त्रालयको सहयोग नभइकन, प्रहरी र सिबिआईको सहयोग नभइकन कुनै पनि निकाय, पार्लियामेन्टको निकायले अर्को निकायले सम्भवै छैन।
सम्भव छैन।
त्यसैले अख्तियारमा डिआइजी तहको मान्छे
हो,
प्रहरी पठा हुन्छ, डिआइजी तहको त्यसको अनुसन्धान गर्नलाई त्यो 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 प्रहरी नै हो त्यो अहिले बहालवाला गृह मन्त्रालय मातहतकै अख्तियारमा भएको मान्छे पनि हो।
नेतृत्व।
त्यसले गर्दा त्यस्ता कुरामा चाहिँ बाधा पर्न सक्छ भनेर चाहिँ नि राजीनामा माग्ने प्रचलन, राजीनामा दिने प्रचलन हो। अब रमेशजी मेरो मित्रको नाताले म के भन्छु भन्दा
तर ओलीजी र देउवाजीले भन्नुभयो नि त रमेश लेखकजीले राजीनामा दिनुहुन्न, दिनु पर्दैन।
त्यो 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 त बेकारको कुरो हो।
उहाँहरू त बालुवाटारमा बसेर बैठक गरेर यो निर्णय गर्नुभयो त,
अनि त्यो बुझेँ, एउटा त निर्दोष छ भनेर निर्णय गर्नु नै गलत हो, गलत हो।
कङ्ग्रेसलाई क्लिन चिटै दियो।
अब कुनै पनि पार्टीले बोल्दाखेरि बोल्ने भनेको छानबिन हुँदैछ, छानबिनमा जो जो आउँछ उहाँ पर्नुहुन्छ। अहिलेसम्म छानबिनले उहाँलाई देखाएको छैन, छानबिनको दायरामा आउनुभयो भने भनेर बोल्न पर्ने चिज त्यो हो। निर्दोष छ भन्दा भोलि दोषी देख्यो भने के गर्ने? त्यो सिङ्गो पार्टी फर्ने, त्यसमा सिङ्गो पार्टी एउटा एकजनाको लागि फर्ने। त्यस्तै गरी प्रधानमन्त्रीले त आफ्नो मन्त्रीलाई बचाउनु उनी भयो, पार्टनरसिप पनि थियो होला, के थियो होला, त्यो त आफ्नो नाच अनुसन्धानबाट आउला। त्यसैले अहिले तपाईँले उठाएको प्रसङ्गमा चाहिँ नि योभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि अलिकति घेराबन्दीमा चाहिँ नि रमेशजी पर्नु भएको छ।
यो पद त्यस्तै हो सर, मान्छे विरोध भइसकेपछि आलोचना भइसकेपछि पनि पद छोड्दैन, के हुन्छ सर त्यो? तपाईँ पनि मन्त्री बनिसक्नु भएको छ,
कारण छ, कारण छ, कारण छ, कारण छ, त्यसको पछाडि कारण छ। छोडे भने म त दोषी हो भन्ने दुनियाँले बुझ्छन् भन्ने एउटा मनोविज्ञान
तपाईँकै पार्टीको एकजना रोइरहनु भएको थियो, मन्त्री छोडेको दिन त सबै सिद्धियो जस्तो गरेर।
होइन, मनोविज्ञान होइन, त्यो त सेन्टिमेन्टमा आएको थियो।
होइन भने कि यो राजीनामा दिनै मान्दैनन् मान्छेहरू, के छ भने त्यस्तो चुम्बक त्यहाँ?
मैले भन्नु खोजेँ होइन, एउटा होइन, यस्ता आरोप लागेर राजीनामा दिने कुरामा एउटा मनोविज्ञानले काम गर्छ।
ए
यत्रो चारैतिरबाट लखेटिरहेको छ, मैले राजीनामा पनि दिएँ भने त पुष्टि हुन्छ, म भागेको हुन्छ, अनि मैले दोषी स्वीकारेको अर्थमा बुझिन्छ, त्यस कारणले म डटेर भिड्नुपर्छ भनिरहने आफूभन्दा माथिका पार्टी वा प्रधानमन्त्रीबाट सपोर्ट लिन खोज्ने।
म त दोषी नै भएँ। हो अन्तिमसम्म।
सपोर्ट कसरी लिने? एउटा थर्काएर, मैले हिजो अधिवेशनमा तँलाई के गरेको थिएँ, तँलाई के गरेको थिएँ भनेर एउटा थर्काएर, अर्को तर्साएर प्रधानमन्त्री सहितकालाई मेरो मात्रै कुरो हो, संरक्षण भएन भने म तपाईँको पनि पोलिदिन्छु, एउटा तर्साएर, एउटा चाहिँ नि हिजो आफूले गरेका योगदान ऊ भनेर घुर्क्याएर अनि त्यो पनि सपोर्ट लिने, यो परम्परा पनि देखिया छ।
ए
नत्र आउँदा देखाइदिन्छु।
अहिले त विपक्षीहरू विशेष गरी माओवादी पनि यो गठबन्धनसँग आक्रोशित छ, उसलाई पनि एजेन्डा मिल्यो। रासपालाई त मिल्ने नै भयो, किनभने आफ्नो सभापतिको समयमा यिनै दल या यिनै पात्रहरूको जोरतोरले उठाएको थियो कि
यसो यसो फेरि त्यता नि हामी जानुहुन्न, होइन त्यसरी होइन। विपक्षले गरेको विरोधलाई एजेन्डा पाएर उफ्रियो भन्ने भन्दा नि एजेन्डा कसले दियो त? एजेन्डा त विपक्षले तयार गरेर लिएर आएर नक्कली एजेन्डा बनाएर अनि त्यो एजेन्डा देखाएर अनि विरोध गर्न सुरु गरे होइन नि त। एजेन्डा त सरकारको काम कारबाही दियो नि। भूमि सम्बन्धी अध्यादेशमा चाहिँ नि गुरु गिरिबन्धु टी स्टेट बेच्न मिल्ने गरी कसले ल्याएको अनि विरोध भयो। त्यसले सरकारले आफूले गरेको कामको विपक्षीलाई मसला दिएपछि आउँछ यो कुरो। ढाँट्ने कुरो हेर्नुहोस्, अस्ति बजेटमा राष्ट्रिय योजना आयोगले के भन्यो, हामीको के भन्छ त्यसलाई योजना ब्याङ्कमा 1387 को कतिवटा योजना अन्तिम दिन त्यो बजेटभन्दा एक दुई दिन अगाडि 1300 कतिवटा आएको छ, योजना ब्याङ्कमा आएको भन्दा योजनाभन्दा अरू
पर्दैन अब दिने।
राखिँदैन भनेर भन्यो। अहिले 4000 चान्चुने योजना आयो। तपाईँलाई झुक्याउन मलाई झुक्याउन भौतिक योजना मन्त्रालयमा भएको योजना सबै सहरी विकासमा हालिदियो। सहरी विकासको किताब यत्रो छ अहिले।
भौतिक यत्रो
अनि 3 करोडभन्दा मुनि हालिदिनु भने 10 लाख 2 लाख 5 लाख सबै छ त्यहाँ। सरकार भने त सब समग्रमा सरकार नै हो, सङ्घीय सरकारले 3 करोडभन्दा योजना हाल्दैन भनेर घोषणा गरे हो।
यहाँ त नगरपालिकाको जस्तो
अनि सहरी विकास मन्त्रालय चाहिँ नगर सङ्घीय सरकारमा मात्र त पर्छ कि पर्दैन हो।
पर्छ नि।
यस्तै यस्तै बेवकुफी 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 कुराहरू गर्ने। अनि तपाईँ एउटा चिजले तपाईँलाई असन्तुष्टि भएको छ, अर्कोले अर्कोलाई भएको छ, अर्कोले अर्कोलाई भएको छ, अर्कोले अर्कोलाई भएको छ, कुनैले ठुला मुद्दाले धेरैजनालाई असन्तुष्टि भएको छ, साना मुद्दाले एउटा सानो जमातलाई भएको छ। अनि ती सबै चिज एक ठाउँमा कलेक्सन हुने आन्दोलन हुनेको त्यो सबै चिजहरू एक ठाउँमा केन्द्रीकृत हुने भएको छैन अहिले। त्यो केन्द्रीकृत हुने भनेको चाहिँ एउटा विस्फोटको बिन्दुमा पुग्ने हो। त्योभन्दा अगाडि नै सरकार चनाखो हुनु पर्यो। दुनियाँ नागरिकलाई के विश्वास दिलाउनु पर्यो भन्दा सरकार निष्पक्ष छ, कानुन अनुसार चलेको छ, बेइमानीलाई कारवाही गर्छ, आफ्नो पार्टी अरूको पार्टी भन्दैन।
अब के हुन्छ लाग्छ सर तपाईँलाई? अन्त्यमा मैले यो जस्तो गृहमन्त्रीको राजीनामाको विषय छ नि, उहाँले राजीनामा दिनुभयो भने त विपक्षले जिते जस्तो मान्लान्, अलिअलि विन विन होला। राजीनामा दिनु भएन भने त चिसै पानीले नुहाउनु पर्ला नि, फेरि के हुन्छ लाग्छ तपाईँलाई?
राजनीतिमा त्यो हुन्छ, फेरि नहुने होइन। चिसो पानी ल्याउनु नुहाउने भनेर विपक्षको धर्म नै गर्न छोडिदिए। मलाई उचाल्न तपाईँले भन्नुहुन्छ अस्ति एक दिन जुलुस गर्नुभयो, पुग्यो त, अब देशमा अमन चैन भयो अनि छैन भन्यो भने अनि किन अहिले चुप लाएर बसिरहेको त? दिनदिनै जुलुस त म गर्न सक्दिनँ, दिनदिनै नागरिक पनि आउनु नि सक्दैन। त्यस कारणले विरोधका त विभिन्न स्वरूपहरू हुन्छन्। त्यसले कारणले तपाईँको चाहिँ नि पार्लियामेन्ट पनि कहीँ एमाले 80 दिन बन्द गरेर ठन्डा पानीले नुहा पनि छ, काङ्ग्रेसले पनि नुहाएको छ, हामीले पनि नुहाएका छौँ, अर्कोले नुहाएको छ। तर हेर्नेले चाहिँ हेरिरहेछ कुन मुद्दामा नाजायज सदनमा डिस्टर्ब भइरहेछ, कुन मुद्दामा जायज भइरहेछ, कुन मुद्दामा कुन मान्यले बोलेको चिज चाहिँ जायज बोलिरहेछ, कुनमा छैन। अहिले भएका मध्ये मन्त्री मध्ये कुन चाहिँ नि अहिले तपाईँले नाम टिप्न न
अब हेर्नु न, विपक्षले भनिरहेको छ 1 2 3 कुनै पनि हालतमा हामी राजीनामै गराएर छोड्छौँ, नत्र चल्न दिँदैनौँ।
हो,
गृहमन्त्री स्वयं भन्नुहुन्छ मेरो दोष छैन, म दिँदिनँ। सत्ता पक्ष भन्छ उहाँले दिन आवश्यक छैन।
त्यो त काङ्ग्रेस पार्टी र चाहिँ नि अहिलेको प्रधानमन्त्रीले बुझ्ने यो एउटा निष्कर्ष त्यो कसले भन्ने खेल 90 मिनटको फुटबलमा उसले पनि गोल हाल्न खोजेको छ, उसले पनि गोल हाल्न खोजेको छ, कसले गोल हाल्नु छ भने जस्तो 90 मिनट कुर्नुपर्छ।
ल हेर्नुहोस् त, अब यो के हुन्छ त, कसले जित्छ त? अब उहाँहरूले पनि नदिने, उहाँहरूले नछोड्ने,
यसको लाइनिङ एउटा न एउटा ढङ्गले त हुन्छ, अनि एउटा न एउटा ढङ्गले हुन्छ।
केमा कम्प्रोमाइज?
अब होइन, यदि सरकारले जनताको विश्वास जित्ने गरी चाहिँ नि हामी अगाडि बढ्छौँ भन्ने हो भने राजीनामा दिएर उहाँको सबै छानबिन गर्ने अवधिलाई हेर्ने, त्यसपछि 2-3 महिना बितेपछि अघि मैले जनार्दन भनेको थिएँ, आउनुपर्ने छ भने फेरि त्यसै गरी ल्याउने सबभन्दा उचित, सरल र उहाँप्रतिको माया पनि कम भएन, काङ्ग्रेसले गरे माया नि कम भएन, प्रधानमन्त्रीले गरे माया नि कम भएन। यो टुङ्गेपछि ल्याइदियो होइन, यो
यहाँ त इगो जुङ्गाको लडाइँ भइसक्यो, सत्ता पक्ष कि प्रतिपक्ष।
टुङ्गेपछि उहाँलाई यथावत गृहमन्त्रीमा ल्याइदिएपछि सहयोग गरे पनि भयो, विपक्षीको माग पनि पुरा भयो, अनुसन्धानलाई सहयोग पनि भयो र पार्टी र चाहिँ नि उसले इमान्दारी पनि गर्यो। बलिको बोको भनेर भइरहेको गृहमन्त्री फुस्केर अनि सफाइ पनि पाउने अनि त्यत्तिकै बस्नु पऱ्यो भने समस्या छ भने त्यो पनि गर्दाखेरि हुन्छ, जस्तो जनार्दनको हकमा भयो। तर नागरिक असन्तुष्टिलाई भन्दा बढाउने गरी चाहिँ नि गतिविधि र क्रियाकलाप लानुहुन्न। छानबिनका चिजहरू भुटानी शरणार्थीको प्रचण्डलाई जति गाली गरे पनि छानबिन प्रक्रिया अगाडि बढाएको थियो, सिद्धि रोकियो। अथवा यस्ता कैयौँ चिजहरू चाहिँ नि मैले भनिहालेँ, लाटो छैन अहिलेको नागरिक, हेरिरहेछ दोष सत्य र असत्य के हो, दोषी र निर्दोषी को हो, ऊ मूल्याङ्कन गर्न सक्ने तहमा छ। त्यसमा चाहिँ हाम्रो सब संविधान चाहिँ सार्वभौम सत्ता सम्पन्न भनेर भनेको छ भनेपछि उसले त्यो आफ्नो सार्वभौम सत्ता सम्पन्न पावर जुन दिन बुझ्छ त्यो दिन त यस्ता कुरा हुँदैनन्।
Thank you sir, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडा हुनुहुन्थ्यो। संवाद गरे म पनि बिदा हुन्छु। नमस्कार।